साथीहरू, स्वागत छ तपाईहरूलाई मेरो च्यानलमा। आज म सबैलाई मनपर्ने आलु पुरी तरकारी बनाउँदैछु। आउनुहोस् अब सुरु गरौँ हामी सबैलाई मनपर्ने आलु पुरी तरकारी बनाउनको लागि। पुरी बनाउनको लागि मैले यहाँ 1 कप गहुँको पिठो लिएको छु र यसमा म अब यो सुजी हो, यो सुजीको म 1 चम्चा 1 स्पुन म यसमा राख्छु। पिठोमा तपाईले 1 टिस्पुन नुन र 1 टिस्पुन घिउ अथवा तेल ओइल राखेर पनि तपाईले यसलाई यसरी मोल्नुभयो भने राम्रो हुन्छ। तर म यसमा केही पनि नराखिकन जस्ट हामी यो पानीले मात्रै म यो पिठो गुन्न गइरहेको छु र यसमा यसरी बिस्तारै यसो गरेर पानी राख्नुपर्ने हुन्छ। पुरीको पिठो चाहिँ हामीलाई अलिकति साह्रो साह्रो नै चाहिन्छ। 2 मिनटको लागि यसरी मोल्नुपर्छ, अलि मलिलो बनाउनुपर्छ। हामीले यसरी मसाज गरिसकेपछि अब यो एकदमै पर्फेक्ट भएको छ, एकदम मुलायम भएको छ, सफ्ट भएको छ। अब हामीले यसलाई सानो सानो गोलो बनाउनुपर्छ। गोलोलाई हामीले यसरी हातको बिचमा यसरी राखेर यसरी सफ्ट बनाउनुपर्छ। यसरी राउन्ड यसरी गोलो बनाइसकेपछि यसलाई यसरी कभर गरेर राखिदिनुपर्छ, नत्र एकदम ड्राई हुन्छ। सुक्खा आँटासँग यसरी पनि यसरी मोलेर पनि बेल्न सक्नुहुन्छ भने तपाईँले यसमा अलिअलि तेल लगाएर पनि आँटा नराखिकन बेल्न सक्नुहुन्छ। यसलाई हामीले अब कत्रो साइज बनाउने हो त्यही अनुसारको तपाईँले यो बनाउनु पर्छ। यसरी हामीले पिठो लगाएर अब यसरी साइज तपाईँ आफैले नै बनाउनु पर्छ, कत्रो बनाउनुहुन्छ। खास त नर्मल्ली त हाम्रो यत्रो पुरी हुन्छ हैन। पुरी बनाउँदाखेरि जहिले पनि ओइल हाई हिटमा हुनुपर्छ र त्यसपछि हामीले म्यानेज गरेर मिडियम हिटमा राख्नुपर्छ। यसमा पुरी राख्दैछु यसरी र यो पुरीलाई हामीले यसरी ओइल यसरी माथितिर यसरी लैजानु पर्ने हुन्छ। सुक्खा ओइल नभएको र हेर्नुहोस् कस्तो क्रिस्पी छ। सँग खाने आलु बनाउनको लागि फर्स्टमा त हामीले यहाँ 1 स्पुन ओइल राख्नुपर्छ, हाफ टी स्पुन मेथीको दाना र हाफ टी स्पुनै मैले यसमा यो कलौन्जी राखेको छु। 1 टी स्पुनै म यसमा जिरा एड गर्दैछु, हाफ रेड ओनियन स्लाइस गरेर राखेको। ओनियन र सिड्स लाइट ब्राउन भएको छ। यसमा हामीले अब यो एउटा मिडियम साइजको मसिनो गरेर काटेको टमाटरलाई हामीले यसमा एड गर्नेछौँ। अनुसारको नुन अथवा म यसमा हाफ टी स्पुन नुन राख्दैछु, हाफ टी स्पुन हल्दी पाउडर, हाफ टी स्पुन धुलो खुर्सानी। यो जम्मै मसलालाई मिक्स गरेर फेरि टमाटर गल्ने गरेर हामीले यसरी भुट्नुपर्छ। टमाटर गल्न दिनको लागि 1 मिनटको लागि हामीले यसरी स्लो हिटमा छोपेर राखिदिनेछौँ। खोलेर हेर्नेछौँ। यसरी थिचेर टमाटरलाई ग्रेभी जस्तो बनाउनुपर्छ। मैले यहाँ उमालेर आलु राखेको छु। दुईटा मिडियम साइजको आलुलाई मैले उमालेर यसरी रफली काटेको छु अथवा क्युब्समा काट्नुभयो हुन्छ अथवा रफली नै यसरी काट्नुभयो हुन्छ। यसलाई मैले अब यसमा एड गर्दैछु। यसरी हामीले मसला र आलुलाई यसरी मिक्स गर्नुपर्छ। अब हामीले यसमा हाफ कप जति पानी यसरी एड गरेर मिडियम हिटमा हामीले यसरी छोपेर राखिदिनुपर्छ। खोलेर हेर्नेछौँ।
ओहो, मिठो भएर बसिरहेछ। ओहो, हामीले बनाउन खोजेको पनि यस्तै हो। अब हामी अलिकति फेरि हाफ कप अफ वाटर यसरी राखिदिनेछौँ। आलु पनि एकदमै गलिरहेको छ, गलेर राम्रो भएको छ। अब हामीले यसमा माथिबाट यसरी धनियाँले सजाउनेछौँ। रातो खुर्सानीलाई मैले यसरी चप गरेर राखेको, काटेर राखेको छु। यसलाई पनि म यसरी राखिदिनेछु। यो अप्सनमा पर्छ, तपाईँलाई पिरो धेरै खानुहुन्न भने नराख्नु भए हुन्छ। साथीहरू, आज मैले बनाएको आलु पुरी तरकारी तपाईँलाई कस्तो लाग्यो? मलाई त एकदमै मनपर्छ। तपाईँलाई पनि मन पर्यो भने प्लिज लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोस् होला। Thank you for watching. Bye bye.